एडिटर कसरी एड गरेका थियौँ हामीले? यहाँनिर गयौँ, राइट क्लिक गऱ्यौँ, राइट क्लिक गरेर यहाँ एडिटरमा क्लिक गऱ्यौँ, त्यसपछि त्यो टुलबार एड भएर आयो। ओके, अब मैले यसलाई अफ गरेँ, यी लाइनहरू यी पोलिगनहरू अफ गरेँ। अफ गरिसकेपछि म गएँ कहाँ त? फिल्ड डाटामै गएँ र फिल्ड डाटामा अब के गर्ने भएँ, मैले लाइनमा तान्ने भएँ, लाइनमा काम गर्न सुरु गर्ने भएँ। लाइनमा काम गर्न सुरु गर्दा यहाँनिर रहेछ गेट, ल यहाँनिर रहेछ गेट। अब मैले के गर्नु पर्यो, त्यही अल लाइन भन्नेलाई अन गर्नु पर्यो। यसमा गएर राइट क्लिक गर्नु पर्यो र अल लाइनमा गएँ, यसमा गएर राइट क्लिक गरेँ, एडिट फिचर, स्टार्ट एडिटिङ। हो, के भन्छ यसले? This data is not editable भन्छ त्यसले। ओके, किन यसले त्यो कुरा गर्यो? अल लाइन क्लोज, यहाँबाट एडिटेबल छैन भनेदेखि यहाँ के छ? Start editing. Something is wrong.
Sir यस्तो समस्या किन आएको?
खै अब त्यही भएर मैले यो सबै रिमुभ गर्दैछु।
मेरो त आउँदैन नि त। के हो?
रिमुभ, यहाँ स्टार्ट एडिटिङमा बसेको छैन। ओके, अब मैले त्यही एड गर्छु जुन चाहिँ एडिट गर्नुपर्ने, अल लाइन। ओके, एड, यहाँ गएर एडिट फिचर, स्टार्ट एडिटिङ, फेरि त्यो इरर देखाउँछ। यहाँ कहीँबाट लक भयो कि जस्तो छ यो। स्टप एडिटिङ, त्यो भयो भने मैले यसलाई बन्द गरिदिन्छु। म अहिले पहिले किन डराउनु, नो सेभ गरेन। कहिले एउटा लेयर एक ठाउँ खुलेर बस्यो अनि त्यो खुलेर बसिसकेपछि त्यसलाई चाहिँ के भन्छ, लक फाइल, लक भनेर चाहिँ फाइल बन्यो भनेदेखि हेरौँ, लक बारे छ भने तिमीहरूले नयाँ चिज पहिले सुरुमै सिक्ने भयो, त्यसलाई हेरौँला। एड, यसमा गइसकेपछि हाम्रो field data add, okay, field डाटालाई पनि म पहिले सबैलाई properties, symbology, categories, unique value होइन, यसलाई रिमार्क्स, रिमार्क्समा गइसकेपछि add all values, apply, okay, okay, plus all line, all line, okay, all line, add, यसमा गइसकेपछि एडिट फिचर, स्टार्ट एडिटिङ, अहिले चाहिँ मान्यो ल क्रिएट फिचर। अब यसको लागि मैले के गर्न खोजिरहेको थिएँ, बाउन्ड्री वाल, बाउन्ड्री वाललाई चाहिँ मैले फरक सिम्बल दिन खोजिरहेको छु। ओके, अनि यसलाई चाहिँ मैले थोरै साइज बढाइदिएँ। ओके, यहाँनिर हाम्रो गेट थियो होइन, यो पोइन्टमा चाहिँ हाम्रो गेट थियो। अब हामी यहाँ गयौँ अल लाइन, यसको लाइन लिने भयो। अब हामी के गर्छौँ, यहाँबाट डिजिटाइज गर्न सुरु गर्छौँ। ल मानिलियो मैले यहाँ बाहिरबाट सुरु गरेँ अहिलेलाई, यो प्रत्येक पोइन्टहरू हुँदै यो अब कसरी हो, यता गएर यता गएर यता आउने होला, स्केच आवश्यक पर्छ है।
ल अरे यहाँनिर एउटा पोइन्ट बाहिर गयो, मेबी जग्गा किन छोडिदिने हो तालिम केन्द्रको। यहाँ बाहिर गए, यो बेन्चमार्क त छैन होला नि, कुनै छैन होला, बेन्चमार्क भित्रै होला अहिले। तर यसरी काम गरेपछि लाइनमा काम गर्न डिजिटाइज गर्न कति छिटो भयो। तिमीहरूले पोलिगन डिजिटाइज गर्न थाले भएदेखि हो कुन साइड हो कुन साइड हो, अनि त्यो झ्याप्प आएर छोपिन्छ के गर्ने भन्ने चाहिँ गाह्रो हुन्थ्यो। अब यसलाई तिमीहरूले के गर्न सक्ने भयो, एकैचोटि लाइन टु पोलिगन गरिदियो भनेदेखि त झ्याप्प गइहाल्छ, यो केही फरक परेन। अब यो बाउन्ड्री वाल तिमीहरूले डिजिटाइज गर्न सक्यो भनेदेखि यसलाई चेन्ज गरिदेऊ। अब यो पोलिगनलाई यसलाई चाहिँ नो कलर गरिदियो भनेदेखि र यसको साइज चाहिँ घटाइदियो भने यसो काम सकियो। ओके, अब बाउन्ड्री वाल चाहिँ तानिसकियो। बाउन्ड्री वाल तानेर भ्याइयो भने अब रोडमा जाउँ ल हेर। अब यो कस्तो के भएर रोड चाहिँ त्यस्तो उटपट्याङ देखिया रहेछ त्यो पनि हेरौँ। ओके, रोडको पोइन्टहरू यहाँनिर देखियो। यो अर्को रोडको पोइन्ट पनि हेरौँ, यसलाई पनि त्यस्तै रेड बनाऊ। ओके, डाटा जथाभावी छ कि जस्तो लाग्दैछ, हेर्दैछु म। ल हेर त, एउटा कर्नर मात्रै देखिरहेछ। यो रोड एउटा यसरी गयो रोड, अर्को रोड चाहिँ यो यसरी यता झऱ्यो, अनि यो रोड चाहिँ यहाँसम्म तल झऱ्यो, यो पार्टसम्म। कहीँ यो चौडाइ बढी कहीँ चौडाइ कम भएको हुनसक्छ। ल अब यसलाई चाहिँ के होला भनेर अन्दाज गर्यो भनेदेखि गेट यहाँ छ, त्यो गर्दा मैले अब गेटलाई चाहिँ त हेर्नै पर्ने हो, जसरी पनि गेटबाट रोड सुरु भएको होला। यसलाई पनि म रेड कलर दिएँ र यसलाई चाहिँ थोरै ठुलो बनाइदिएँ। ओके, ल गेट यहाँनिर रहेछ भनेपछि यहाँबाट रोड सुरु भएको हो। जाऊ अब यसलाई चाहिँ फेरि स्टार्ट गर। रोड चाहिँ यहाँ बाहिरबाट आयो होला रोड, यो गेटको तल्लो पिलरमा आयो। ए यो रोड यहाँनिर साँगुरियो भनेपछि डाटा यहाँ प्रपरली ल्याएको छैन होला। यो यसरी गयो, यहाँसम्म पुग्यो रोड। यिनीहरूले रिमार्क्स राख्न मिस्टेक गरेको छ। यो यताबाट आएको रोड हो। ल यो चाहिँ रोडको बिचमा सेपरेसनमा परेको हुनुपर्छ, अथवा यो पोइन्ट चाहिँ ल यस्तो भयो भनेदेखि हामी कहिलेकाहीँ के गर्न सक्छौँ भने यसलाई एउटा भर्टेक्स एड गर्नुपर्ने बेला आउन सक्छ। यहाँनिर गएर इन्सर्ट भर्टेक्स गर्ने र यो चाहिँ त्यहाँ लगेर राखिदिने लगाएर। अब यो अर्को रोड पनि भयो, यो पोलिगनमा आउने खालको रोड रहेछ, लाइनमा आउने खालको रोड भए पनि त्यो पोइन्टहरू राखेर अझै यहाँनिर हेर त, यो रातो पोइन्टहरू यहाँनिर पनि छ, 1 2 3 4 भनिसकेपछि यो पोइन्टहरूको कनेक्सन कहाँ छ त खै? यो पोइन्टहरू कनेक्सन देखिरहेको छैन। यहाँ चाहिँ मेन बिल्डिङको यो सेप देखिरहेको छ खाली ठाउँ, यहाँ अर्को बिल्डिङ हो, यसको ब्याक साइडको पोइन्टहरू ल्याइन्छ, यो यहाँ अर्को देखिरहेछ। यहाँ चाहिँ यो होस्टल छ, यहाँ लाइब्रेरी छ, यहाँनिर खै बोइज होस्टेलको चाहिँ पोइन्टहरू यो ठाउँमा छ क्या अरे, यो ठाउँमा छ कि यो ठाउँमा, भनेपछि पोइन्ट सफिसियन्ट नहुन सक्छ। अब यहाँ अरू लाइन तान्ने चिज के छ हेर। अब यसलाई पनि, यो रोडलाई पनि म हटाइदिएँ, यसको साइज 1मा झारिदिएँ, ओके। यसको साइज पनि 1मा झारिदिन्छु म हेर, ओके। अब बाउन्ड्री तान्ने चिज चाहिँ यहाँ जङ्गल बाउन्ड्री भनेर छ ल अरे यहाँ यो होला। भनिसकेपछि अब जङ्गल बाउन्ड्री भनेर जुन ल्याएको छ त्यसलाई जाऊ लाइनमा सुरु गर। यसबाट 1 2 3 यसलाई 4 5 6 7 8 यसरी आएको छ। अब यसलाई मोटामोटी यो तल हो भन्ने चाहिँ अहिले मान्यता राखौँ। यसको पनि पोलिगन चाहिने होला। ल यसलाई चाहिँ बाहिर निकालेर राख्यौँ। त्यो गर्दा यति एरिया चाहिँ जङ्गल बनेर आउने हो। हामी पछि यसमा चाहिँ जङ्गल राखौँला। जङ्गल बाउन्ड्रीको काम पनि सकियो। ओके, अब अरू बाउन्ड्री के छ हेर त, quarter compound wall, quarter compound wall रहेछ। ल यसलाई चाहिँ फेरि अर्को एउटा कलर दिउँ। ओके, क्वार्टरको कम्पाउन्ड वाल सिम्पली के गर्यो, यहाँदेखि लाइन सुरु भयो, त्यति मात्र छ होइन। क्वार्टर कम्पाउन्ड वाल हेर त के होला, त्यहाँ चाहिँ टोपोग्राफीका कारणले त्यति वाल बनाए पुग्ने होला, त्यसलाई पोलिगन नचाहिने होला, त्यसलाई पनि छोडिदिउँ। अनि रिटेनिङ वाल अफ होस्टेल, अब सबै एउटा एउटा तान्दैछौँ नि त हामीले। अहिलेलाई पनि हामी लाइनमा छ कि पोलिगनमा हेरौँ। ओके, यहाँनिर रहेछ, यो पनि लाइनमा मात्रै छ होला। ल यो रिटेनिङ वाल अफ होस्टेल यो पनि सकियो। कहाँ गयो क्वार्टर कम्पाउन्ड वाल पनि दुब्लाइदिनु पर्यो। Okay, retaining wall of hostel यसलाई पनि दुब्लाइदिनु पर्यो। ओके ओके, अब हेर त अरू के छ त्यस्तो लाइन फिचरहरू। क्यान्टिन कम्पाउन्ड वाल हो, क्यान्टिनको कम्पाउन्ड वाल रहेछ, यसलाई पनि फेरि यो होइन, यसलाई यसलाई पनि रातो बनाइदेऊ। ओके, यहाँसम्म आएको रहेछ कम्पाउन्ड वाल। यो त जथाभावी वाल जस्तो देखियो। यहाँबाट कहाँ गयो यो? यहाँ गयो। ल अहिले यति मात्रै गरिदिएँ, यो पोइन्ट मैले अहिले प्रयोग गरिनँ, यसलाई छोडिदिएँ मैले। यसलाई केही रहेछ भने डाटा छँदैछ ब्याकग्राउन्डमा, त्यसलाई पछि हेर्न मिल्छ। त्यही भएर स्केच अनिवार्य चाहिन्छ। कहाँनिर जोड्ने भन्ने कुरै अहिले कन्फ्युज भयो हो कि यो दुईटा अलग अलग वालहरू हो कि? क्यान्टिन हाउस कर्नर भनेको छ, यसलाई हेर्छु र बल्ल केही आइडिया होला कि। क्यान्टिन यता रहेछ। यिनीहरूले यो पुरै पोइन्टहरू लिएनन्। अनि खै त एउटा फोन चाहिँ म रिसिभ गर्छु, किङ अन्टार्क्टिकाबाट आइरहेछ। हेलो, नमस्ते, ठिकै छ? मैले चिनिनँ नि। ए ल, के छ भन, म अहिले क्लासमा छु। ल ओके ल। अब हेर्नु यसमा यो ठ्याक्कै पोलिगोन बनेन। पोलिगोन नबनिसकेपछि यसलाई पोलिगोन बनाउनु पर्यो। चौथो कर्नर चाहियो। कहिलेकाहीँ ब्याकग्राउन्डमा के भन्छ इमेजहरू छ भनेदेखि त सजिलै काम गर्न सकिन्छ, होइन भनेदेखि यहाँनिर यो एडिटरमा कहीँ हेर त रिसेप फिचर टुल भन्यो, एडिट भर्टिसेस भन्यो। ल ओके, यसलाई पहिले एउटा भर्टिस चाहिँ एड गरौँ। इन्सर्ट भर्टेक्स भन्यो, इन्सर्ट गरियो। त्यो गरेपछि यसलाई हामी तल ल्याउन सक्यौँ। ल यस्तो खालको क्यान्टिनको सेप, अथवा यो चाहिँ मिलेन भनेदेखि फेरि यसलाई डबल क्लिक गरौँ। पहिले म यसलाई टाढा लगेँ, अब यसलाई चाहिँ 90 डिग्री हुने गरी। ल यो एउटा चाहिँ फिचर आयो। र अब यो फिचर पनि पछि हामीलाई पोलिगन त बनाउनु पर्छ, त्यही अघि लाइनबाट पोलिगन बनाए जस्तो बनाउने एउटा बिल्डिङको चाहिँ सेप आयो, एउटा बिल्डिङ चाहिँ बन्यो। यो चाहिँ यो वाल लगाएको रहेछ, केही भएन, यसको छुट्टै सिम्बल दिउँला। ल यो क्यान्टिन ल यहाँनिर हामीले के काम गर्यौँ भन्ने कुरा पनि यो साइज घटाउँदै गएको हुनाले पोइन्टबाट कति काम सकियो भन्ने पनि थाहा हुँदै गयो। यहाँको पोइन्ट पातलो हुँदै पनि गए, कतिवटा काम पनि हामीले सक्यौँ भन्ने कुरो थाहा हुँदै गयो। अब गार्डन बाउन्ड्री कर्नर भन्यो, गार्डनको चाहिँ बोर्डर तानौँ, त्यसो भएदेखि यहाँ जाऊ, गार्डनमा पनि फेरि त्यही गर, अघिको जस्तै सिम्बोल थपिदेऊ। ओके, गार्डन यहाँनिर रहेछ। अब यो गार्डनको बाउन्ड्री तान्नलाई लाइन तान्नु। अब यसलाई हामीले यहाँबाट सुरु गऱ्यौँ लिएर यो यसरी जाने हो त। डाटाको रिलायबिलिटी मैले एकदम कम देखिरहेको छु। यसरी चाहिँ ल यति एरिया गार्डन, योभन्दा बाहिर त अरू पोइन्ट छैन होला त्यस्तो अघि जस्तो छैन। ल, अब गार्डन पनि सकियो। ओके, गार्ड हाउस कर्नर, अब गार्ड हाउसमा जाउँ। यो पनि त बन्ने होला नि एउटा पोलिगन फिचर। ओके, यसलाई यो ठाउँमा अलि जुम गर्नुपर्ने हो। अब हेर है त, यहाँ डाटा बिगारिया छ कि छैन भनेर हेर्नु चाहिँ मलाई इन्ट्रेस्ट लाग्यो हो। रातोको ठाउँमा यसलाई मैले अर्कै कलर भरिदिने, पहेँलो भरिदिने। ओके, गार्ड हाउस कर्नर भन्दा चाहिँ यो पोइन्ट देखियो। यहाँनिर रोड अनि गार्ड हाउसको कर्नर यहाँ छ भनिसकेपछि त अघिल्लो जुन यो लाइन छ, यो हामीले डिजिटाइज गरेको रोडको लाइन, यो चाहिँ मिलेन। यसलाई यहाँनिर गएर एउटा चाहिँ के गर्नु पर्यो, इन्सर्ट भर्टेक्स गर्नु पर्यो। यो भर्टेक्स यहाँनिर जानु पर्यो। अब यिनीहरूले तानेको गार्ड हाउसको चाहिँ पनि जम्मा तिनवटा पोइन्ट मात्रै भए, यसलाई चाहिँ अघि जस्तै गरी चारवटा पोइन्ट बनाउनु पर्ने अवस्था आउँछ। त्यसको लागि यहीँ जाऊ लाइन, ट्याक्क रेक्ट्याङ्गुलर भएन क्यारे, तिनवटा मात्रै कर्नर लिन सकेका ठाउँमा। अझै रेक्ट्याङ्गुलर बनाउनका लागि मैले यसलाई बाहिर ल्याएँ। त्यो स्निपिङको कारणले गर्दा कहिलेकाहीँ मान्दैन सेक्टर ठाउँमा गएर बस्न। हेर रेक्ट्याङ्गुलर देखियो। ओके, अझ थोरै बाहिर आएको केही छैन। ल यो गार्ड हाउस ओके मिलेको छ। अब यो गार्ड हाउस कर्नरलाई पनि हामीले सकायौँ। यसै गरी क्रमशः तिमीहरूले सबैको लाइन तान, लाइन तानेर सकिसकेपछि यहाँ तिमीहरूको लाइनै लाइन हुनेछ। अनि पछि चाहिँ त्यसलाई के गर्छौँ हामीले टु पोली गरिदिन्छौँ। टु पोली गरिसकेपछि पोलिगनमा जानेहरू त्यसैबाट पोलिगनमा गइहाल्छ, त्यो गर्दा त्यसमा समस्या हुँदैन। ओके, मैले यसलाई चाहिँ यहीँनिर रोकेँ, सेभ एडिट्स। तिमीहरूले बाँकी सबै प्लट गरेर आऊ। अब मैले तिमीहरूलाई आज देखाउन खोजेको विषय, मैले थप तिमीहरूलाई सिकाउन खोजेको नयाँ विषय चाहिँ यो त डिजिटाइज गर्ने कुरा भयो, बिस्तारै डिजिटाइज गर्दै जाउँला, स्पिड बढ्दै जान्छ। अब मैले तिमीहरूलाई एउटा नयाँ चिज सिम्बोल कसरी बनाउने भन्ने कुरा चाहिँ मैले तिमीहरूलाई सिकाउन खोजिरहेको छु। यसलाई स्टप एडिटिङ। ओके, अब एडिटरमा कुनै पनि छैन, कुनै पनि नभइसकेपछि यसलाई हामी चाहिँ अब मैले एड गरेँ। एड गरेर एउटा लेयर लिएँ, ल्यान्ड कभर, यसलाई अफ गरेँ, यो लाइनलाई पनि अफ गरेँ। अब ल्यान्ड कभरमा मैले तिमीहरूलाई चाहिँ आज सामान्य कुरा सिकाउँछु। एउटा पोलिगोन लिन्छु, मैले पोलिगोन ड्र गर्छु। यहाँ गएँ, edit, start editing, okay, land cover polygon. अब हामीले चाहिँ आफ्नो हिसाबले कुनै एउटा ल्यान्ड कभर पोलिगोन डिजिटाइज गऱ्यौँ। ल हेर, यो एउटा कुनै ल्यान्ड कभर पोलिगोन भयो, यसलाई editor, stop editing, save edits भन्छ। यस, ओके, मैले ल्यान्ड कभर यस्तो बनाएँ। अब हेर, मानिलिऊ यो ल्यान्ड कभर यो भनेको फरेस्ट हो। फरेस्ट हो भनेदेखि तिमीहरूले के गर्न चाहन्छौ, यहाँनिर गयो, क्लिक गर्यो, फरेस्टको चाहिँ हाम्रो कस्तो सिम्बल राख्ने चलन छ भनेर हेर्न खोजौला। मानिलिऊ यस्तो खालको ग्रिन राख्ने चलन छ, यति राखेपछि त फरेस्ट भयो। तर फरेस्टमा यति मात्रै छ र फरेस्टको सिम्बोल यति मात्रै छ र हेर त, म्यापमा हेऱ्यो भनेदेखि फरेस्टको सिम्बोल चाहिँ के छ, यो भित्र अरू केही फिल गरेको छ, अरू केही भरेको छ भनिसकेपछि अब त्यो भरेको सिम्बोल कसरी निकाल्ने? यहाँ क्लिक गर, यसलाई यहाँ जाऊ, सिम्पल फिल सिम्बोलमा, मार्कर फिल सिम्बोलमा जाऊ, हेर है, अथवा चाहिँ अघि ल ठिक छ, मार्कर फिल सिम्बोलमै जाऊ, अरू बाँकी पछि हेरौँला। यसलाई एड गर, यो एउटा चाहिँ अथवा क्यान्सल, म क्यान्सल गरेँ पक्कै, यहाँनिर गएँ, यसलाई एउटा एड गरिदियो पहिले सुरुमा र त्यसलाई क्लिक गरेर यो पहिले त ग्रिन छँदैछ, यसलाई चाहिँ गएर मार्कर फिल सिम्बोल गर। अब तिमीहरूको मार्कर के हुने भन्ने कुरो गर्छ यसले। भित्र मार्कर चाहिँ यहाँ जाऊ, फिल प्रपर्टिज अहिले हेरौँला, पहिले मार्करै खोजौँ। मार्कर कस्तो खालको मार्कर राख्छौ त भित्र? फरेस्टको सिम्बोल चाहिँ हाम्रोमा जस्तो डिफाइन गरिरहेछ त्यस्तै खालको, यहाँ त देखिएन। ओके, त्यो गरेर तिमीहरूले एडिट सिम्बोल गरेर अर्को सिम्बोल चाहिँ खोज्न सक्ने भयो यहीँबाट। स्टाइल सर्कल, सिम्पल मार्कर अथवा क्यारेक्टर मार्कर राखौँ। क्यारेक्टर मार्कर राख्यो भनेदेखि तिमीहरूले यहाँबाट खोज्न सक्ने भयो। अब त्यस्तै गरेर जस्तो यहाँनिर इन्भाइरोमेन्टल हाजार्ड यसमा छ त छैन। ल तिमीहरू जस्तो यस्तो खालको फरेस्ट राखेर हेर है, यो खालको फरेस्ट राखेर यसको कलर चाहिँ डार्क ग्रिन गरेर ओके गर्यो भने, अझ यसलाई ओके गर्यो भने ल हेर यसरी चाहिँ तिमीहरूको भित्र चाहिँ के हुने भयो, ट्रिजहरू भरिएर आउने भयो। अब यो ट्रीहरूलाई तिमीले के गर्न सक्छौ भने फिल प्रपर्टी सेपरेसन, यो अहिले 12 छ, यसलाई बढाइदेऊ 26, ओके, यसलाई पनि 26 मा पुर्याइदेऊ ल। अनि यही चिजलाई तिमीहरूले कपी गर र पेस्ट गर। अघिको यो भयो, अहिले यो भयो, त्यो त एकै ठाउँ बसिरहेछ। अब यो माथिल्लोलाई अफसेट देऊ, अफसेट कति देऊ भने यसलाई 13 देऊ, यसलाई पनि 13 देऊ। भनेको हेर त एउटा प्याटर्नमा तिमीहरूको अघि ठ्याक्कै स्क्वायर ग्रिडमा थियो, अहिले ग्रिडमा नभएर एउटा सर्टेन प्याटर्नमा, प्याटर्न त्यस्तो बनाउनु पनि सकिन्छ। यसलाई ओके गर, यसलाई ओके गर, हेर त अब यो 13 नजिक भयो जस्तो लाग्यो भने फेरि तिमीहरू के गर्न सक्छौ, यहाँ जाऊ, यसमै क्लिक गर, यो मैले भ्यालु कम राखेको छु क्या जस्तो लाग्यो, फिल प्रपर्टिज पहिले यसमा जाऊ, फिल प्रपर्टिज यो 13लाई चाहिँ मानिलियो 20 गरौँ, के भयो अफसेट, पहिले सेपरेसनै बढाउनु पर्यो, सेपरेसन 26लाई यसलाई 40 बनाऊ, यसलाई 40 बनाऊ, यसलाई अफसेट 20 राखौँ, यसलाई पनि 20 राखौँ। यो एउटा भयो। अर्कोमा यो 0 0 छ, यसलाई 40 बनाइ पुग्यो, 40 40 ल र यसलाई ओके गरेँ। ओके गरिसकेपछि ओके, अब अघिको भन्दा चाहिँ के भयो, अलिक टाढा टाढा पातलो भएर आयो। धेरै भरियो एकै ठाउँ भनेदेखि त राम्रो देखिँदैन, अझै पनि नजिक नजिकै देखिरहेछ। यसलाई हामी टाढा टाढा गर्नु पर्यो भनेदेखि के गर्छौँ, त्यही अफसेट र सेपरेसन, अफसेट र सेपरेसन बढाइदिन्छौँ। बढाइदिइसकेपछि यस्तो आकर्षक सिम्बोलहरू बन्छन् फिल सिम्बोलको लागि। अनि सँगै यहाँनिर हेर त यसले के भन्छ, आउटलाइन कलर। आउटलाइन कलर चाहिँ हामीले अहिले के गरिरहेका छौँ, नो कलर भनेर गयो। ल ठिक छ, यसलाई चाहिँ हामी के गर्न सक्छौँ, अर्को कुनै कलर दिन सक्छौँ, जस्तो डार्क ग्रिन कलर दिन सक्यौँ। ओके हो, अघि ब्ल्याक लाइन थियो, अहिले यसलाई हामी चाहिँ आउटलाइन कलर अरू नै दियौँ। अब यो ठाउँमा यदि तिमीहरूले यसको बाउन्ड्रीको छुट्टै लाइन बनायो भनेदेखि त्यो लाइनलाई पनि अर्को कुनै डिजाइनदार लाइन बनाउन सकिन्छ। अहिले लाइन सिम्बलको कुरो नगरेर मैले पहिले तिमीहरूलाई पोलिगन सिम्बलको कुरा गरेँ। ल हेर, फरेस्टलाई यसरी राख्यौ। अब मानिलिऊ तिमीहरूले यसैलाई चाहिँ ग्रास ल्यान्ड बनाउनु पर्ने थियो भने के गर्थ्यौ? ग्रास ल्यान्डको लागि फेरि अर्को एउटा सिम्बल खोज्नु पर्यो, हो, अर्को सिम्बल खोज्नु पर्यो। अर्को सिम्बल भनेको अब जस्तो यहाँ भएको कुनै सिम्बलले तिमीहरूलाई यो स्वाम्पको लागि it's okay, यो ठिक छ। ग्रास ल्यान्डको लागि चाहिँ अथवा बम्बु भनेको छ, त्यो बम्बु भनेदेखि पहिले ब्याम्बुको एउटा सिम्बल बनाऊ, ब्याम्बुको सिम्बल बनाऊ, अथवा ब्याम्बुको सिम्बोल मिल्छ भनेदेखि, त्यहाँको सिम्बललाई चाहिँ डाइरेक्ट लोड गर र त्यो लोड गर्ने चाहिँ कहाँबाट जाऊ, यही फिल्ड सिम्बोल मार्कर सिम्बोलहरूमा चाहिँ कहाँ छ, क्यारेक्टर मार्करमा छ कि पिक्चरबाट लिने भनेर हुन्छ। अघि चाहिँ हामीले मार्कर फिल्ड सिम्बोल लियौँ, त्यो ठाउँमा हामी के गर्न सक्छौँ, क्यारेक्टर मार्कर पनि लिन सक्छौँ। क्यारेक्टर मार्कर लिएर अनि त्यो मार्करमा चाहिँ बसेर डिजाइन गर्ने, त्यो मार्करमा बसेर डिजाइन गर्न सक्छौँ। र यहाँनिर अघि जस्तो मार्करको आउटलाइन कलर के छ भनेर यसरी यहीँबाट बसेर चाहिँ डिजाइन गर्न सक्छु। हेर सकिन्छ अर्को यस्तै खालको चाहिँ सिम्बल डिजाइन गर्न। जस्तो अहिले त मैले यहाँ ट्री राखेँ, ट्रीको ठाउँमा चाहिँ तिमीहरूले अरू फरक पनि राख्न सक्छौ। जस्तो marker fill symbol, simple fill, marker fill, marker कहाँ गयो? मार्कर फिल्डको ठाउँमा पिक्चर फिल भनेर तिमीहरूले पिक्चर लगेर राखिदिन सक्छौ। यस्तो काम चाहिँ तिमीहरूले प्र्याक्टिस गरुन्जेललाई चाहिँ ठिक हुन्छ। जस्तो पिक्चरहरू अथवा 3D पिक्चरहरू लगेर तिमीहरूले राख्न सक्छौ। त्यो गऱ्यो भनेदेखि तर त्यसले के गर्छ, फाइल साइज चाहिँ बढाइदिन्छ। ल अब सिम्पल फिल भन्यो, कलर मात्रै चेन्ज गरिदिए पुग्यो। कलर त यस्तो हामीले अघि राखेकै थियौँ, त्यसको खास के आवश्यकता भएन। त्यो गर्दा यस्तो खालको भयो। म यसलाई डिलिट गरिदिएँ। अघि यसलाई चाहिँ हामीले एउटा बनाएका थियौँ, यसलाई के गर्न सकिँदो रहेछ, यहीँ गएर कपी पेस्ट गर्न सकिँदो रहेछ। यसलाई फिल प्रपर्टिजमा हामीले हेऱ्यौँ, यो अफसेट केही पनि नभएको भने यसलाई चाहिँ हामीले अफसेट 20 20 राखेर पनि अघिको सिम्बल चाहिँ बनाउन सक्यौँ। 20 20 राखेर अघिको जस्तो सिम्बल बनाउन सक्यौँ ल। अनि यो युनिट चाहिँ कहिले पोइन्टमा हुन्छ, कहिले यो चाहिँ मिलिमिटरमा हुन्छ, ख्याल गर्नु। मिलिमिटर भयो भने साइज ठुलो हुन्छ निकै, त्यो गर्दा तिमीहरूले मिलिमिटरमा काम गरिरहेछौ भने, यसरी मिलिमिटरमा काम गरिरहेछौ भनेदेखि ल त्यसको भ्यालु चाहिँ अटोमेटिकल्ली चेन्ज भएर आयो। यसलाई तिमीहरू सेन्टिमिटरमा काम गर्न सक्छौ, पोइन्ट्समा काम गर्न सक्छौ। यो कहाँनिर मैले काम गरिरहेको छु, कुन युनिट राखेको छु र कुन युनिटको आधारमा मैले सिम्बलहरूको साइज तोकिरहेको छु भन्ने कुरा चाहिँ हेर्नुपर्छ। ओके, ल हेर त यहाँ के भयो, यो छुट्टै प्याटर्नमा एउटा स्ट्रेट लाइनमा प्लान्टेसन गरे जस्तो गरी आयो। भनिसकेपछि अब यहाँ अघिको यसमा कहीँ गडबड भएको छ, कहाँनिर गडबड भयो त्यो चिज हेरौँ। यो भयो fill properties 20 20 39 39, okay convert गर्दा यसले बिगारेछ। यसमा 0 0 40 40, त्यस्तो त नहुनु पर्ने जस्तो देखियो। 0 0 20 20 अफसेट 20 छ। ओके, यसलाई थोरै जुम आउट गर्यो भने पियरमा बस्यो है। यसलाई फेरि हेर्छु म, यहाँ ठिकै देखिरहेछ। 20 40 अफसेट पोइन्ट्समै छ, 0 0 40 40। यसमा पनि त 40 हो नि, 40 हो, 20 माथि गयो, ठिक छ। डिस्प्ले किन समस्या भयो थाहा छैन। ओके, यसलाई 500को स्केल अथवा 10,000को स्केलमा हेऱ्यो भने 10,000को स्केलमा हेर्दा एउटा सिम्बोल आयो, 1000को स्केलमा हेऱ्यो भनेदेखि अलि धेरै सिम्बोलहरू आए, तर मैले सोचे जस्तो चाहिँ यसले देखाएन। ठिक छ, डिजाइन गरेको ठाउँमा यो गर्न खोजेको के भन्छु भने जस्तो 20 20 हामीले यहाँबाट एउटा चाहिँ यहाँबाट 40 40 गयो, अर्को यहाँबाट 20 राइट साइड र 20 माथि पठाएपछि त्यसको आधारमा 40 40 गयो भनेपछि त ठिक्क एउटा टाइलिङमा जाने हो। त्यही हिसाबले चाहिँ हामीले यो सिम्बल डिजाइन गरेका हो। जस्तो योलाई डिलिट गरेँ केही छैन, यसलाई डिलिट गरेँ केही छैन, यसलाई 40 बनाएँ, यसलाई 40 बनाएँ, ओके। यही हो सिम्बल। ओके, ल अहिले चाहिँ आयो। त्यो डेसिमल पछिको नम्बरले चाहिँ यसलाई डिस्टर्ब गरिरहेको रहेछ। अब यहाँ तिमीहरूको काम गर्ने एरियामा के छ, एउटा चाहिँ फरेस्ट छ, अब अर्को चाहिँ बिल्डिङ छ। ल हेर, फेरि यहीँनिर जाउँ, बिल्डिङ भनिसकेपछि यसलाई edit feature, start editing, okay. अब तिमीहरूले बिल्डिङ बनाउने हो। बिल्डिङ बनाइसकेपछि त अब यसको र बिल्डिङको त के हुनु पर्यो, कोड त फरक हुनु पर्यो। अब मैले यहाँ चाहिँ लाइन तान्यो कि यसले त यस्तै ट्री ट्री नै बनाइदिन्छ। ल हेर, पोलिगन, त यहाँनिर कुनै एउटा बिल्डिङ छ, ए सुरुमै यसले चाहिँ के गरिदिने भयो, अब सबैलाई एउटै कोड दिने भयो। हो, त्यो भइसकेपछि यहाँ गएर यसको जुन पोलिगोनहरू छन्, अब त्यो पोलिगोनहरूलाई चाहिँ के गरिदिनु पर्यो, open attribute table. Attribute table बनाइसकेपछि यहाँ चाहिँ जुन कोड छ, हो यो कोड नभएको कारणले त्यो समस्या आएको हो। भनिसकेपछि के गर्नु पर्यो, सबैलाई पहिले कोड दिइसकेपछि बल्ल त्यो कोडमा बसेर, कोड दिइसकेपछि त्यो कोडमा बसेर बल्ल यो सिम्बल डिजाइन गर्नु पर्यो। यसको अर्थ के रहेछ भने पहिले सुरुमा हामीले यो काम सकाउनु पर्दो रहेछ, यो प्र्याक्टिस गर्दै गर्ने, यो काम चाहिँ सकाउने। जस्तो अब यसलाई मैले चाहिँ जस्तो बिल्डिङको जस्तो याचर मैले अब माथिल्लोमा पनि आउँछ, बिल्डिङको जस्तो याचर दिनु पर्यो भनेदेखि पहिले यहीँनिर हेरेर त्यस्तो खालको याचर दिएको बिल्डिङ मिल्दो याचर छ भनेदेखि ल जस्तो भन्नु यही चाहिँ याचर मिल्छ भनेर ओके गर्यो भनेदेखि यी सबै चाहिँ हराएर गयो, किनभने यो सबैमा कोड एउटै भन्ने बुझिया छ, एउटै टाइपको। त्यो गर्दा सबैलाई चाहिँ पहिले फिचरहरू बनाउनु पर्यो, फिचर कोडहरू दिनु पर्यो र प्रत्येक त्यही कोडमा बसेर त्यसैको सिम्बलमा बसेर यहाँनिर यसमा बसेर चाहिँ सिम्बल डिजाइन गर्नु पर्यो। यसमा यहीँनिर बसेर यसमा बसेर चाहिँ सिम्बल डिजाइन गर्नु पर्यो। जस्तै अब भनौँ क्वार्टर गेट भन्यो, तिमीहरूले यो सिम्बल राख्ने हो भनेदेखि ओके, अब त्यो सिम्बल त्यसरी बस्ला। अब अर्को चाहिँ के भन्छ, जङ्गल बाउन्ड्री भन्यो। जङ्गल बाउन्ड्री त अहिले पोइन्टमा छ, पोइन्ट अब यसलाई त हामी पछि के गर्छौँ, लाइनमा डिजिटाइज गरिसकेका छौँ, त्यसलाई लाइनमा काम गर्छौँ। पहिले के गर, लाइनको काम जति सकाऊ, लाइनको काम जति सकाऊ, यसै गरी अघि जुन हामीले गर्दै गयौँ त्यसै गरी गर्दै जाऊ।
लाइनको काम जति सकाऊ, लाइनको काम सकाइसकेपछि अनि त्यसलाई पोलिगनमा कन्भर्ट गर्ने र त्यसका चाहिँ सिम्बलहरू डिजाइन गर्ने काम चाहिँ हामी के गर्छौँ, नेक्स्ट क्लासमा सुरु गर्छौँ। ओके, आजलाई यति गरौँ। हेलो,
सर,
अब
त्यो फिचर कोड क्या हामीले नै राख्ने हो नि?
हो फिचर कोड तिमीहरूले आफै डिजाइन गर भनेर भनेको थिएँ नि मैले, होइन?
अनि सुरुमा राखेनौँ भने चाहिँ पछि कसरी त्यो कोलुम चाहिँ कसरी राख्ने हो?
राख्न मिल्छ हेर, अब तिमीले सुरुमा राखेन, अब त्यसलाई चाहिँ राख्ने कसरी, जस्तो यो लाइन कभर अथवा चाहिँ अघि खै यिनै भनौँ न, यति धेरै चिजहरू छन् नि यिनीहरूको केसमा, जस्तो एडमिनिस्ट्रेटिभ हाउस इत्यादिको चाहिँ कसरी राख्ने फिचर कोडहरू भन्ने लाग्छ भने ल हेर, मैले यो फिल्ड डाटालाई गएँ, यसलाई चाहिँ ओपन एट्रिब्युट टेबल गरेँ, ओपन गरेँ।
हजुर।
यसलाई रिमार्क्सलाई मैले सर्ट एसेन्डिङ सर्ट डिसेन्डिङमा गएँ। यो सायद एडिटर चाहिँ स्टार्ट एडिटिङमा छ, स्टप एडिटिङ, यस ल ओके। अब हेर यहाँ फिल्ड नै छैन, यसमा फिल्ड नै छैन। यहीँ गएर अहिले पनि काम गर्न मिल्छ। यहाँ गएर एड फिल्ड भन्ने कहीँ छ हेर्ला, हेर एड फिल्ड स्टार्ट एडिटिङमा हुँदैन। ल मानिलिउँ हामी यहाँ गएर यसलाई चाहिँ के भनौँ, feature code sort integer, okay yes गऱ्यौँ। यहाँ फिचर कोड भन्ने चाहिँ अर्को एउटा जोडिएर आयो होइन। अब यो फिचर कोड चाहिँ तिम्रो एडमिनिस्ट्रेटिभ हाउस कर्नर भन्ने जति छन् यहाँ त एकै ठाउँ छन् नि, यतिलाई चाहिँ एउटै दिनुपर्ने छ भनेदेखि अब तिमी के गर्न सक्छौ, यहाँ गएर फिल्ड क्यालकुलेटर यस, यसको feature code is equal to ल ठिक छ 1500, ओके। अब त्यसपछि ब्याम्बु भन्ने एउटा मात्रै छ हो, यसको चाहिँ यहीँ जाऊ फिल्ड क्यालकुलेटर यस, ल यो चाहिँ ब्याम्बु एउटा मात्रै रहेछ, मैले 150 मात्रै राखिदिन्छु ल। अब बेन्चमार्क पनि एउटा मात्रै रहेछ, यहाँ जाऊ फिल्ड क्यालकुलेटर ओके, एक यो पनि झन् सानो एउटा मात्रै रहेछ, मैले घटाइदिएँ 15 मात्रै घटाइदिएँ, म टाइप गर्न अल्छीले है। अब बाउन्ड्री वाल, तर बाउन्ड्री वाल चाहिँ धेरै रहेछ, गन्छ जङ्गल बाउन्ड्री गार्डन बाउन्ड्री कहाँ गयो त खै बाउन्ड्री वाल यहाँदेखि ल र यति मैले यो म्यानुअल्ली सिलेक्ट गरेँ बाउन्ड्री वाल, अनि मैले यसमा गएँ हो, राइट क्लिक गरेँ फिल्ड क्यालकुलेटर ओके, यसको चाहिँ 11,000 राखिदिएँ ओके। ल हो आयो त। अब यसै गरी गरी गर्न सक्छौ। अर्को यहाँ चाहिँ अहिले म्यानुअल्ली सेलेक्सन गरेको चिजलाई चाहिँ तिमीहरूले यहीँ सिस्टमबाट सेलेक्सन गर्न पनि सक्छौ। त्यसको के हुन्छ भन्छौ भने यहाँनिर होला सेलेक्ट बाई एट्रिब्युट भनेको छ, लगाएर सेलेक्ट बाई एट्रिब्युट हो, के को आधारमा, रिमार्क्सको आधारमा। रिमार्क्स is equal to के हुनुपर्ने, गेट युनिक भ्यालु। अघि हामी एडमिनिस्ट्रेटिभ हाउस कर्नर गऱ्यौँ, गरेको छैन, बाउन्ड्री वाल गऱ्यौँ, बेन्चमार्क गऱ्यौँ, ब्याम्बु गऱ्यौँ, क्यान्टिन कम्पाउन्ड वाल लगाएर क्यान्टिन कम्पाउन्ड वाल अप्लाई, त्यति यसले यहाँनिर सेलेक्ट गर्यो। अनि यसलाई चाहिँ यहाँ जाऊ फिल्ड क्यालकुलेटर यस, अघि 11 भएको थियो, 11,000 मात्रै, अहिले 11,100 गरेँ मैले ओके। यो भयो। अब यो हटाइदेऊ, यसलाई ब्याक स्पेस गरेर is equal to canteen house corner हो, अप्लाई, ल क्यान्टिन हाउस कर्नर आयो। यसको भ्यालु यहाँ जाऊ फिल्ड क्यालकुलेटर यस, 11,100लाई अब मैले यहाँ 200 गराइदिएँ। ओके, त्यसपछि यसलाई पनि हटाइदेऊ, म्यानुअली त्यसलाई सेलेक्ट गरिरहनु पर्दैन। इलेक्ट्रिक पोल हो, अप्लाई। इलेक्ट्रिक पोल पनि यहाँ केही रहेछन्, यसमा जाऊ, राइट क्लिक गर फिचर कोडमा, फिल्ड क्यालकुलेटर स्टार्ट एडिटिङमा होइन है यो, यस। अनि यसलाई चाहिँ 11,200 भएको थियो, अब यसलाई 11,300 राख। ओके हो, अब यसलाई पनि हटाइदियो, इलेक्ट्रिक पोलको काम पनि सकियो। Back space is equal to garden boundary corner हो, अप्लाई। यहाँनिर ती सिलेक्सन गरिहाल्छ। अनि त्यसै गर्दै तिमीहरूले चाहिँ पहिले डिफाइन गरिसकेका छौ भनेदेखि त्यसको फिचर कोड राख्दै जाऊ। सुरुमा राख्न बिर्सिया छ भने पनि केही फरक परेन, त्यो गर्दा रिमार्क्स लेखे आउनु पर्यो, केही न केही त चाहियो त्यो अब्जेक्ट के हो भनेर चिन्नका लागि। अझ यहाँ तिमीहरूलाई यसमा गडबड हुन्छ जस्तो लाग्यो भने यहाँ चाहिँ यो सेलेक्टेड मात्रै यसले सो गर्छ, सेलेक्टेड मात्रै सो गरेर बेलामा यहाँ गएर भ्यालु राख्न सक्यौ। जस्तै यही field calculator yes feature code is equal to कति राख्ने त, 11,300। ओके, फेरि यहाँनिर जाऊ, सेलेक्ट बाई एट्रिब्युट, अघि यसलाई ब्याक गर, गेट युनिक भ्यालु, ल यसले चाहिँ त पढेन, ब्याक जाऊ अनि माथि गएर फेरि remarks is equal to get unique value. अब के चाहियो त्यो तिमीहरूलाई, क्वार्टर कम्पाउन्ड वाल अप्लाई हो, यहाँ चाहिँ त्यही सेलेक्टेड मात्रै आउँछ। अनि यहाँ जाऊ फिल्ड क्यालकुलेटर क्यालकुलेट गराइदेऊ, अघि 300 भएको थियो यहाँ 400 बनाइदियो। ओके, अब यहाँ क्वार्टर कम्पाउन्ड वाल पछि यसलाई ब्याक गर, क्वार्टर गेट अथवा हाउस कर्नर होला, ल ओके अप्लाई, यी हाउस कर्नरका पोइन्टहरू आए। चल्नु पर्यो, अब चाहिँ चल्न सुरु गर्नु पर्यो। तिमीहरूले यसलाई चाहिँ पहिले रफली काम गर्न सिक, अनि तिमीहरूको नक्सा चाहिँ 2 दिनमा 3 दिनमा बनिहाल्छ। एउटा पोइन्ट सिम्बोल मैले सिकाएँ, अर्को पोलिगोन सिम्बोल सिकाएँ। भोलि बिहान म तिमीहरूलाई लाइन सिम्बोल सिकाउँछु। ओके,
हस् सर।
हेलो, सबै खाना खान लाग्यो क्या
हस् सर।
हुन्छ कि तिमीहरू मोबाइल खोलिदिएर हिँडिरहेछ र बाहिर बाहिर?
छैन सर, कहाँ यहीँ बसिरह।
छैन सर।
तिमीहरू यो त बेसिक कुरा हो, तिमीहरूको बडा इन्ट्रेस्ट दिएर सुरु गर्यो भने जिआइएसको चाहिँ फर्मल्ली सानो कुराहरूबाट सिक्दै गइन्छ, नभए ए अँ रहेछ डिजिटाइज गर्ने रहेछ भनेर छोड्यो, कहाँ के टुल छन् भन्ने कुरो कहीँबाट पनि भेट्दैन।
चलाउन्जेल आउँछ, नचलाएपछि आउन्न नि।
त्यो त्यस्तै हो र। त्यो त फुटबल खेल्ने खेलाडीलाई पनि फुटबल खेलुन्जेल प्र्याक्टिस गरुन्जेल खेल्छ होइन, पछि चाहिँ खेल्न छोडेपछि उसले पनि के हो के हो, ढुङ्गा हो कि भकुन्डो चिन्दैन पछि। ल के अहिले यति गरौँ, भोलि बिहान फेरि 7 बजे चाहिँ तिमीहरूसँग भेट हुने नै छ। ल बाई।